आज उचालिनु भएको दिन हो।
오늘은 절기 중에 또 성천일 절기입니다.
आज उचालिनु भएको दिन र मुक्तिको मिसन भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौं।
오늘 여러분과 더불어서 성천일과 구원의 사명이라는 주제를 가지고 하나님 말씀 상고해 보도록 하겠습니다. 이 성천일은 2000년 전 예수 그리스도께서 이 땅에 오셔서 3년 반 공생애 동안 마치시고 죽은 자 가운데서 부활하셔서 40일째 되는 날 감람산에서 하늘로 올리우신 바로 그 성천을 기념하는 그러한 날이 되겠습니다.
यो उचालिनु भएको दिन चाहिँ येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको दिनको सम्झना गर्ने चाड हो। 2000 वर्षअघि यस पृथ्वीमा आउनुभएर उहाँले 3.5 वर्षको सेवाकार्य पूरा गर्नुभयो अनि आफू पुनरुत्थान हुनुभएको 40औं दिनमा उहाँ जैतून डाँडाबाट स्वर्ग उचालिनुभयो। उहाँ उचालिनु भएको विषयलाई परमेश्वरले कसरी देखाइदिनुभयो, हामी प्रेरित अध्याय 1 को वचन हेरौँ।
그럼 이 성천에 대한 이 내용을 하나님께서 보여주신 장면을 사도행전 1장 살펴보도록 하겠습니다.
प्रेरित अध्याय 1 को पद 6 हेरौँ। पद 6 को वचन हेर्ने हो भने,
사도행전 1장 6절의 말씀 같이 보겠습니다.
यसकारण जब प्रेरितहरू भेला भए, तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ?
6절의 말씀 보시면 저희가 모였을 때에 예수께 묻자와 가로되 주께서 이스라엘 나라를 회복하심이 이때입니까 하니, 가라사대 때와 기한은 아버지께서 자기의 권한에 두셨으니 너희의 알 바 아니요 오직 성령이 너희에게 임하시면 너희가 권능을 받고 예루살렘과 온 유다와 사마리아와 땅끝까지 이르러 내 증인이 되리라 하시니라.
उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि उहाँ के हुनुभयो? उहाँ उँभो उचालिनुभयो। उहाँ स्वर्ग उचालिनुभयो।
이 말씀을 마치시고 저희 보는 데서 어떻게 했다고 했죠?
उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दाहेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो।
올리워 가시더라고 했습니다. 하늘로 이제 올리워 가시고 구름이 저를 가리고 보이지 않게 하더라.
जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए।
올라가실 때 제자들이 자세히 하늘을 쳐다보고 있는데 흰옷 입은 두 사람이 저희 곁에 서서 가로되 갈릴리 사람들아 어찌하여 서서 하늘을 쳐다보느냐?
तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
너희 가운데 하늘로 올리우신 이 예수는 하늘로 가심을 보는 그대로 오시리라 하였느니라 하였습니다.
आज हामीले मानिरहेको उचालिनु भएको दिन चाहिँ ख्रीष्टको स्वर्गारोहणको सम्झना गर्ने चाड हो।
자, 오늘 이 성천일은 바로 이 그리스도의 성천을 기리고 또 기념하는 절기가 되겠습니다. 성천에 대한 이 내용을 그리스도께서 먼저 본을 보여주셨는데요.
ख्रीष्टले आफ्नो स्वर्गारोहणद्वारा हामीलाई पहिला उदाहरण देखाइदिनुभयो। पहिलो आगमनमा पनि उहाँ शरीरमा उचालिनु भएकोले दोस्रो आगमनमा पनि उहाँ निश्चय शरीरमा आउनुहुनेछ भनेर अगमवाणी गरिएको छ।
초림기에도 육체의 어떤 그 모습으로 올리우셨기 때문에 재림 시에도 반드시 육체의 모습을 가지시고 이 땅에 또 오신다는 예고를 하시면서 이 복음을 사마리아와 땅끝까지 전파하라고 하셨습니다.
अनि ख्रीष्टले हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्न आग्रह गर्नुभयो।
결국 그리스도께서 3차원적인 어떤 몸이 아니고 자행자재하시는 4차원, 5차원적인 그 몸을 가지시고 변화를 입고 이제 하늘로 올리우시게 되는데요.
ख्रीष्ट अब उसो तेस्रो आयामिक शरीरमा नरहनु भएर चौथो आयामिक, पाँचौं आयामिक शरीरमा परिवर्तन हुनुभएर स्वर्ग उचालिनुभयो।
우리도 장차 그리스도처럼 이렇게 성천에 올리워 간다는 것을 본보기로 보여주신 장면이죠.
भविष्यमा हामीहरू पनि ख्रीष्ट जस्तै स्वर्ग उचालिनेछौँ भन्ने कुराको उदाहरण उहाँले देखाइदिनुभयो। पहिलो थेसलोनिकी अध्याय 4 को पद 13 को वचनसँगै हेरौँ।
데살로니가전서 4장 13절의 말씀을 보도록 하겠습니다.
तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्।
형제들아, 자는 자들에 관하여는 너희가 알지 못함을 우리가 원치 아니하노라. 이는 소망 없는 다른 이와 같이 슬퍼하지 않게 하려 함이라.
किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जीउठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ।
우리가 예수의 죽었다가 다시 사심을 믿을진대 이와 같이 예수 안에서 자는 자들도 하나님이 저와 함께 어떻게 하신다고요?
अन्तिम घडीमा उहाँ हजारौं लाखौं स्वर्गदूतहरूका साथ स्वर्गबाट ओर्लनुहुनेछ भनेर अगमवाणी गरिएको छ।
마지막 순간에는 하늘의 천천만만의 천사들을 다 데리고 오실 것이다 하였습니다.
पद 16 हेरौँ।
16절의 말씀 보시면 주께서 호령과 천사장의 소리와 하나님의 나팔로 친히 하늘로 쫓아 강림하시리니 그리스도 안에서 죽은 자들이 먼저 일어나고 그 후에 우리 살아남은 자도 저희와 함께 어떻게 한다고 했습니까?
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू के हुनेछौँ? हामी प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
구름 속으로 끌어올려 공중에서 주를 영접하게 하시리니 그리하여 우리가 항상 주와 함께 있으리라.
यसैकारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ।
그러므로 이 여러 말로 서로 위로하라 하였습니다. 호령과 제사장의 소리와 하나님의 나팔로 친히 하늘로 쫓아 강림하시는 그날에는 그리스도 안에서 죽은 자들이 먼저 일어나고 그 후에 우리 살아남은 자들도 어떻게 되죠?
त्यो दिनमा परमेश्वर हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लिआउनुहुनेछ अनि ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। त्यसपछि हामी बाँचिरहेकाहरू के हुनेछौँ? ख्रीष्ट जैतून डाँडाबाट स्वर्ग उचालिनु भए जस्तै ख्रीष्टको पुनरागमनको त्यो दिनमा हामीहरू आँखाको एकै निमेषमा परिवर्तन भएर प्रभुलाई आकाशमा भेट्न बादलमा उठाइ लगिनेछौँ
그리스도께서 감람산에서 성천에 올리우신 것처럼 우리도 장차 그리스도께서 이 땅에 오시는 그날 홀연히 변화를 공중으로 다 올림을 받아서 주를 또 영접하는 가운데 세세토록 주와 더불어서 천국에서 이제 거하게 될 것이라는 이런 소망의 말씀을 성경을 통해서 하나님께서 우리에게 알려주고 계십니다.
र यसरी हामी स्वर्गको राज्यमा उहाँसँग सदासर्वदा रहनेछौँ। परमेश्वरले हामीलाई बाइबलद्वारा यस्तो आशाको सन्देश दिनुभएको छ।
여러분, 우리가 이런 소망을 또 잃어버리지 마시고 이 땅의 그 삶이 아무리 힘들고 고단하고 고달프다 하더라도 영원한 천국에 이제 우리 올리워 갈 날이 점점 가까워지고 있지 않습니까?
दाजुभाइ दिदीबहिनीहरू, हामीहरू यो आशा नगुमाऔँ। यो पृथ्वीको जीवन जतिसुकै गाह्रो, कठिन र बोझपूर्ण भए पनि हामीहरू अनन्त स्वर्ग उठाइलगिने दिन नजिक आइरहेको छ।
정말 가까워진 천국을 생각하면서 이 땅의 그 삶을 조금만 더 견디시고 이겨내시고 그 천국 소망 꺼트리지 않는 그런 우리가 되도록 합시다.
साँच्चै नजिक रहेको स्वर्गलाई सोच्दै यस पृथ्वीको जीवनलाई थोरै मात्र सहेर त्यसमाथि विजयी हुँदै स्वर्गको आशा कदापि कमजोर हुन नदियौँ। पहिलो कोरिन्थी अध्याय 15को वचनमा हेरौँ।
고린도전서 우리 15장의 말씀도 연이어 보도록 하겠습니다.
पहिलो कोरिन्थी अध्याय 15को पद 50मा हेरौँ।
고린도전서 15장 50절의 말씀 보겠습니다. 형제들아, 내가 이것을 말하노니 혈과 육은 하나님 나라를 유업으로 받을 수 없고 또한 썩은 것은 썩지 아니할 것을 유업으로 받지 못하느니라.
अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हे र म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा।
보라, 내가 너희에게 비밀을 말하노니 우리가 다 잠잘 것이 아니요 마지막 나팔에 순식간에 홀연히 다 변화하리니 나팔 소리가 나매 죽은 자들이 썩지 아니할 것으로 다시 살고 우리도 변화하리라.
किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ।
이 썩을 것이 불과 썩지 아니할 것으로 입겠고 이 죽을 것이 죽지 아니함을 입으리로다.
जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ।
이 썩을 것이 썩지 아니함을 입고 이 죽을 것이 죽지 아니함을 입을 때에는 사망이 이김에 삼킨 바 되리라 기록한 말씀이 응하리라.
ए मृत्यु, तेरो विजय कहाँ?
사망아, 너의 이기는 것이 어디에 있느냐?
ए मृत्यु, तेरो खिल कहाँ?
사망아, 너의 소는 것이 어디에 있느냐?
मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो।
사망의 소는 것은 죄요, 죄의 권능은 율법이라.
तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
우리 주 예수 그리스도로 말미암아 우리에게 이김을 주시는 하나님께 감사하노니, 그러므로 내 사랑하는 형제들아, 견고하며 흔들리지 말며 항상 주의 일에 더욱 힘쓰는 자들이 되라.
यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
이는 너희 수고가 주 안에서 헛되지 않을 줄을 앎이니라 하였습니다. 자, 여기에서 고린도전서 15장 말씀이나 데살로니가전서 4장의 말씀은 결국 우리도 감람산에서 성천에 하늘로 올리우셨던 그 그리스도의 모습과 같이 신령한 몸으로 홀연히 변화를 입고 공중에서도 주를 영접하고 세세토록 영생과 복락을 누리게 될 것에 대한 하나님의 거룩하신 그 뜻을 이 성경 가운데 담으셨습니다.
हामीले अघि अध्ययन गरेको पहिलो कोरिन्थी अध्याय 15 र पहिलो थेसलोनिकी अध्याय 4 को वचनले अन्ततः हामीप्रतिको परमेश्वरको पवित्र इच्छालाई प्रकट गरेको छ। ख्रीष्ट जैतून डाँडाबाट स्वर्ग उचालिनु भए जस्तै हामीहरू पनि आँखाको एक निमेषमा आत्मिक शरीरमा परिवर्तन भएर प्रभुलाई भेट्न बादलहरूमा उठाइ लगिनेछौँ। अन्त्यमा हामीले सदासर्वदा अनन्त जीवन र आशिष उपभोग गर्नेछौँ। त्यसो भए स्वर्गीय गृहनगर अनन्त स्वर्ग राज्य फर्किएपछिको हाम्रो जीवन कस्तो हुनेछ होला, के यहाँहरू जान्न चाहनुहुन्छ?
그렇다면 이제 우리가 영원한 천국 고향으로 돌아간 이후의 그 삶은 어떠할까? 궁금하지 않습니까?
प्रकाश अध्याय 21मा एक पटक हेरौँ।
요한계시록 우리 21장 열어보도록 합시다. 21장 1절의 말씀 보시면, 또 내가 새 하늘과 새 땅을 보니 처음 하늘과 처음 땅이 없어졌고 바다도 다시 있지 않더라 하고 했습니다.
अध्याय 21को पद 1मा हेरौँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन।
이 영원한 새로운 그 세계가 우리 눈앞에 펼쳐지게 되는데요.
हाम्रो आँखाअघि अनन्तको नयाँ संसार खोलिनेछ। यो नयाँ संसार कस्तो संसार होला?
그 새로운 세계가 어떤 세계인가?
पद 4मा हेरौँ।
4절에 넘어가도록 합시다.
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन।
모든 눈물을 거두었으심에 다시는 사망이 없고 새 하늘과 새 땅, 즉 우리가 갈 영원한 천국은 사망을 하나님께서 없애놓으셨습니다.
परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वी, अर्थात् हामीहरू जाने अनन्त स्वर्ग राज्यमा मृत्यु हटाइदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन।
애통하는 것이나 혹하는 것이나 아픈 것이 다시 있지 아니하리니, 모든 괴로운 것, 근심되는 것, 염려스러운 것, 질병 것, 아픈 것, 이런 것이 다시 있지 않는다 하고 했습니다.
सबै कष्ट, शोक, चिन्ता, रोग र पीडालाई सोचौँ, यस्ता कुराहरू फेरि कहिल्यै हुने छैन भनिएको छ। पृथ्वीमा ती कुराहरू भोग्नु परिरहेको भए पनि हामीले फेरि ती कुराहरू कहिले भोग्ने छैनौँ।
두 번 다시 이제 이 땅에서는 우리가 이런 일들을 많이 겪고 있습니다만 하늘나라에서는 다시 이런 일들이 있지 아니하리니 처음 것들이 다 지나갔음이로라.
स्वर्ग राज्यमा ती कुराहरू फेरि कहिले हुने छैनन्, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
우리가 이제 이런 어떤 새로운 세계로 올리워가게 될 것을 하나님께서 말씀을 우리가 이해하기 쉽게끔 하늘나라의 그 기쁨과 영광을 아주 압축해 놓으셨습니다.
यो नयाँ संसारमा उठाइ लगिने कुरालाई हामीले सजिलै बुझ्न सकौँ भनेर परमेश्वरले स्वर्ग राज्यको खुसी र महिमालाई उहाँका वचनहरूमा एकदमै जोड दिनुभएको छ।
사망이 다시는 없고 아픈 것이 다시 없고 괴로운 것이 없고 고통스러운 것이 없고, 그럼 무엇만 존재한다는 뜻이 됩니까?
परमेश्वरले त्यहाँ फेरि मृत्यु, शोक, आँसु वा पीडा हुने छैन भन्नुभएको छ। त्यसो भए त्यहाँ के मात्र हुनेछ भन्ने अर्थ हो? अनन्त जीवन र आशिष मात्र हुनेछ भन्ने अर्थ हो।
영원한 영생과 복락만이 잠시 있다 없어지는 이 땅의 삶에만 우리가 마음을 기울일 것이 아니라 영원하고 영원한 하늘의 일을 위해서 무엇을 할 것인가를 더욱더 고민할 수 있는 우리가 되어야 되겠습니다.
हामीहरू अन्त्यमा हराएर जाने पृथ्वीको क्षणिक जीवनमा मात्र केन्द्रित हुनुहुँदैन, बरु स्वर्गको अनन्त कार्यको निम्ति के गर्नुपर्ला भन्ने कुरातर्फ हामीले अझ धेरै विचार गर्नुपर्छ।
그래서 그리스도께서도 사도행전 1장에서 하늘로 올리우시면서 뭘 부탁했습니까?
त्यसैले प्रेरित अध्याय 1मा ख्रीष्ट स्वर्ग उचालिनुहुँदा उहाँले कस्तो अनुरोध गर्नुभयो?
사마리아와 땅끝까지 내 증인이 되어달라고 이렇게 부탁하지 않았습니까?
सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी होऊ, यस्तो अनुरोध गर्नुभयो नि।
우리도 오늘날 성령시대에 그리스도 하늘아버지 안상홍 새 예루살렘 하늘어머니의 영광을 온 세계에 또 전파하는 일에 더 힘쓸 수 있는 우리 모두가 되어야 되겠습니다.
वर्तमान पवित्र आत्माको युगमा पनि हामी सबैले स्वर्गीय पिता ख्रीष्ट आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माताको महिमा सारा संसारमा फैलाउन सक्दो प्रयत्न गर्नुपर्छ। आज हामीहरू उचालिनु भएको दिनको विषयमा पुरानो करारको इतिहास एक पटक छोटकरीमा हेरौँ।
그렇다면 오늘 성천일에 대한 구약의 그 역사를 잠깐 한번 짚어보고 넘어가도록 하겠습니다.
प्रस्थान अध्याय 19को पद 1मा हेरौँ।
출애굽기 19장 1절의 말씀 보겠습니다.
이스라엘 자손이 애굽 땅에서 나올 때부터 제3월 곧 그때에, 3월 곧 그때라는 것은 3월 1일을 의미하고 있습니다.
इस्राएलीहरू मिश्रबाट निक्लेका 3 महिना भएपछि, अङ्ग्रेजी बाइबलमा तेस्रो महिनाको पहिलो दिन भनेर स्पष्टसँग लेखिएको छ।
영문 성경에도 보면 3월 첫째 날이라고 이렇게 되어 있습니다. 3월 1일에 그들이 시내 광야에 이르니라.
त्यही दिनमा तिनीहरू सीनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपीदीमबाट हिँडेर सीनैको उजाड स्थानमा आए, यही पर्वतकै सामुन्ने इस्राएलीहरूले छाउनी बनाए।
그들이 르비딤을 떠나 시내 광야에 이르러 그 광야에서 장막을 치되 산 앞에서 장막을 치니라.
तब मोशा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकूबका घराना र इस्राएलीहरूलाई तैँले यसो भन्नु।
모세가 하나님 앞에 올라가니 하나님께서 산에서 그를 불러 가라사대 너는 이같이 야곱 족속에게 이르고 이스라엘 자손에게 고하라 했습니다. 3월 1일 이때가 바로 홍해바다를 건넌 그날부터 세어서 만 40일째가 되는 날입니다.
तेस्रो महिनाको पहिलो दिन चाहिँ लाल समुद्र पार गरेको 40औं दिन थियो। यो 40औं दिनमा मोशा परमेश्वरको बोलावट पाएर परमेश्वरको इच्छा पाउन सीनै पर्वतमाथि उक्लिए।
40일째 되는 날 하나님의 그 부르심을 받고 시내산에 잠시 이제 올라가서 하나님의 그 뜻을 전해받고 열흘 뒤인 오순절날에 이제 또 정식적으로 이제 십계명을 받기 위해서 오르게 됩니다.
त्यसको 10 दिनपछि पेन्तिकोसको दिनमा तिनी औपचारिक रूपमा 10 आज्ञा लिनको निम्ति सीनै पर्वतमाथि फेरि उक्लिए।
이런 것 40일째 시내산에 오른 기록은 결국 그리스도께서 죽은 자 가운데서 부활하시고 40일째 하늘로 승천해 올리러 갈 것을 구약의 어떤 그림자의 역사 가운데 보여주신 대목이라고 볼 수 있겠습니다.
पुरानो करारको समयमा मोशा 40औं दिनमा सीनै पर्वतमाथि उक्लिएको घटनाले छायाको रूपमा कार्य गरेको छ। उक्त कुराले ख्रीष्ट मृतकहरूबाट पुनरुत्थान हुनुभएपछि 40औं दिनमा स्वर्ग उचालिनुहुने कुरालाई दर्शाएको छ। पुरानो करारको समयमा परमेश्वर कहाँ गएका मोशाले परमेश्वरबाट यस्तो आदेश पाए, मानिसहरूलाई यस पर्वतको नजिक आउन नदिनु।
구약에는 이제 모세가 하나님께 올라가서 사람들을 이 산 근처에는 절대 접근하지 못하게끔 하라.
सबै मानिसहरूले शुद्ध भएर आ-आफ्ना लुगा धोउन् र परमेश्वरको इच्छालाई पर्खिउन्।
그리고 모든 백성들이 옷도 정갈하게 또 깨끗하게 세탁해서 입고 그렇게 해서 하나님의 그 뜻을 기다리라.
यसरी परमेश्वरबाट विभिन्न निर्देशनहरू पाएर तिनी पर्वतबाट ओर्लिए अनि 50औं दिनमा तिनी फेरि पर्वतमाथि उक्लिए।
이렇게 이제 그 하나님의 여러 가지 그 지시를 받고 산에서 내려와서 50일째 되는 날 올라가게 됩니다. 그래서 시내산에서 금식 기도하는 가운데 40일 그 지내고 난 이후에 첫 번 십계명의 돌비를 받아가지고 내려오게 되죠.
त्यसपछि सीनै पर्वतमा 40 दिन उपवास बसेर प्रार्थना गरेपछि तिनले 10 आज्ञाको पहिलो शिलापाटी पाए र त्यो लिएर तिनी तल ओर्लिए।
이런 이제 모든 모세의 그 행적들이 우리 절기와 상당히 또 관계가 있고 연관성이 있습니다.
मोशाका यी सबै कार्यहरूको हामीले मनाउने चाडहरूसँग निकट सम्बन्ध छ।
하나님께 먼저 시내산에 올라간 바로 그날이 홍해를 건넌 지 40일째 이것이 예수 그리스도께서 무덤에서 부활하신 이후 40일 만에 하늘로 승천해 올리우시는 이런 이제 역사를 또 보이게 된 것입니다.
लाल समुद्र पार गरेको 40औं दिनमा मोशा परमेश्वरलाई भेट्न पहिलो पल्ट सीनै पर्वतमाथि उक्लिए जस्तै येशू ख्रीष्ट पनि पुनरुत्थान हुनुभएर चिहानबाट बाहिर आउनुभएपछिको 40औं दिनमा स्वर्ग उचालिनुभयो। हामी प्रस्थान अध्याय 24मा गएर उक्त दृश्यलाई विस्तृत रूपमा हेरौँ।
출애굽기 24장에도 이 장면을 잠깐 한번 살펴보도록 하겠습니다.
प्रस्थान 24मा हेरौँ।
출애굽기 24장 24장 12절에 말씀 보시면 여호와께서 모세에게 이르시되 너는 산에 올라 내게로 와서 거기 있으라.
अध्याय 24को पद 12मा हेरौँ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु।
너로 그들을 가르치려고 내가 율법과 계명을 친히 기록한 돌판을 네게 주리라. 하나님께서 십계명을 이제 주겠다는 약속을 하셨습니다.
परमेश्वरले तिनलाई 10 आज्ञा दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। पद 13मा हेरौँ।
13절입니다. 모세가 그 종자 여호수아와 함께 일어나 하나님의 산으로 올라가며 장로들에게 이르되 너희는 여기서 우리가 너희에게 돌아오기까지 기다리라.
तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नाउन्जेल तिमीहरू यहीँ हामीहरूलाई पर्ख।
아론과 훌이 너희와 함께하리니 무릇 일이 있는 자는 그들에게로 나아갈지니라.
हारून र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्।
모세가 산에 오르매 구름이 산을 가리고 여호와의 영광이 시내 산 위에 머무르고 구름이 6일 동안 산을 가리더니 제7일에 여호와께서 구름 가운데서 모세를 부르시니 산 위에 여호와의 영광이 이스라엘 자손의 눈에 맹렬한 불같이 보였고 모세는 구름 속으로 들어가서 산 위에 올랐으며 40일 40야를 산에 있으리라고 이렇게 말씀을 주셨습니다.
तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सीनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। सातौं दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। इस्राएलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे।
그 40일째 이제 첫 번 하나님께 가서 하나님께로부터 여러 가지 지시를 받고 이제 내려와서 백성들에게 하나님의 뜻을 다 전하고 난 이후에 50일째 이제 시내산에 올라가서 십계명의 돌비를 받는 그 내용까지 하나님께서 출애굽기 24장에 전부 기록해 주셨습니다.
40औं दिनमा तिनी पहिलो पल्ट परमेश्वर कहाँ गए र परमेश्वरबाट विभिन्न निर्देशनहरू पाएर परमेश्वरको इच्छा सुनाउनको लागि पर्वतबाट ओर्लिआए। त्यसपछि 50औं दिनमा तिनी सीनै पर्वतमा उक्लिए अनि तिनले 10 आज्ञाहरू खोपिएका शिलापाटीहरू पाए। तिनका सबै कार्यहरूको विषयमा प्रस्थान अध्याय 24मा लेखिएको छ।
자, 이런 모세의 그 행적들이 오늘날 우리가 지금 지키고 있는 절기의 어떤 기원이 된 것입니다.
मोशाका कार्यहरू नै वर्तमान समयमा हामीले मानिरहेका चाडहरूको उत्पत्ति बन्यो। त्यसोभए हामीले किन यी चाडहरू मान्नुपर्छ होला?
그럼 왜 우리는 이런 절기를 지켜야 될까요?
संसारका मानिसहरूले यो दिनलाई सामान्य दिनको रूपमा लिन्छन्, तर हामीले चाहिँ परमेश्वरका चाडहरूको कदर गर्दै किन ती मान्न आवश्यक छ होला?
세상 사람들은 이 날이 보통 평범한 날인데 우리는 왜 이렇게 하나님의 그 절기를 지키지 않으면 안 되는가? 빌립보서 우리 3장을 한번 보도록 하겠습니다.
फिलिप्पी अध्याय 3मा एक पटक हेरौँ। फिलिप्पी अध्याय 3को पद 20मा हेरौँ।
빌립보서 3장 20절입니다.
तर हाम्रो नागरिकता चाहिँ कहाँ छ?
오직 우리의 시민권은 어디에 있다고 했습니까? 자, 우리의 시민권이 이 땅에 있는 것이 아니라 하늘나라에 있다고 했습니다.
हाम्रो नागरिकता यो पृथ्वीमा होइन, तर स्वर्ग राज्यमा छ भनिएको छ।
하늘에 있는지라.
त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौं।
거기로서 구원하는 자 곧 주 예수 그리스도를 기다리노니 그가 만물을 자기에게 복종케 하실 수 있는 자의 역사로 우리 낮은 몸을 자기 영광의 몸의 형체와 같이 변케 하시리라 했습니다.
उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। हाम्रो नागरिकता स्वर्गमा भएकोले हाम्रो निम्ति यी चाडहरू एकदमै महत्त्वपूर्ण छन्,
우리 시민권이 하늘에 있기 때문에 우리에게는 이 절기가 소중한 것입니다. 그 절기 속에는 하나님께서 인류의 그 구원을 위해서 예비하신 모든 진리가 다 담겨 있기 때문입니다.
किनभने यी चाडहरूभित्र परमेश्वरले मानव जातिको मुक्तिको निम्ति तयार पार्नुभएको सम्पूर्ण सत्यता समावेश छ। उहाँ पुनरुत्थान हुनुभएको 40औं दिनमा कुनै कारणबिना स्वर्ग उचालिनु भएको थिएन।
부활하신 뒤 40일 만에 하늘로 올리우신 것도 그냥 의미 없이 올리우신 것이 아니라 이런 어떤 절기의 예언들을 전부 이루고 완성하기 위해서 하나님께서 부활하신 지 40일 만에 감람산에서 승천하시고 50일째 되는 날은 기름진 성령을 그 초대교회 모든 성도들에게 풍성하게 또 내려주신 것 아니겠습니까?
चाडहरू सम्बन्धी सम्पूर्ण अगमवाणीहरू पूरा गर्नको निम्ति उहाँले त्यसो गर्नुभएको थियो। यसकारण आफू पुनरुत्थान हुनुभएको 40औं दिनमा उहाँ स्वर्ग उचालिनुभयो। अनि 50औं दिनमा सुरुको मण्डलीका सबै सन्तहरूमाथि उहाँले पहिलो झरी पवित्र आत्मा खन्याइदिनुभयो।
이런 모든 일들이 나와 무슨 상관이 있을까?
कसै कसैले यी कुराहरूको मसँग के सम्बन्ध छ र भनेर सोच्न सक्लान्, तर एकदमै सम्बन्ध छ।
굉장히 상관이 있습니다. 이유는 우리의 시민권이 어디 있기 때문입니까?
किन होला? हाम्रो नागरिकता कहाँ भएकोले हो त? हाम्रो नागरिकता स्वर्गमा भएकोले हो।
하늘에 있기 때문입니다. 그렇다면 하늘의 모든 법도를 우리 하늘 백성들은 따라야 되지 않겠습니까?
त्यसो भए स्वर्गका मानिसहरूले स्वर्गका सबै व्यवस्थाहरू पालन गर्नुपर्छ नि।
우리가 안식일 지키고 유월절 지키고 새 언약의 모든 절기를 지키고 이런 모든 일들은 우리가 하늘 시민권을 가진 자들이기 때문입니다.
हामीले शबाथ दिन, निस्तार चाड र नयाँ करारका सबै चाडहरू पालन गर्नुपर्छ, किनभने हामीहरू स्वर्गका नागरिकहरू हौं।
그렇지 못한 자들은 이러한 그 내용들이 아무 소용이 없고 의미가 없습니다.
स्वर्गका नागरिकहरू नभएकाहरूका निम्ति यी चाडहरूको कुनै अर्थ छैन। तिनीहरूसँग स्वर्गको नागरिकता नभएकोले आज हामीले मानिरहेको उचालिनु भएको दिनको पवित्र चाडलाई तिनीहरूले बेवास्ता गर्दै केवल एउटा सामान्य दिनको रूपमा लिन्छन्, होइन र?
저들은 하늘 시민권을 가진 자들이 아니기 때문에 오늘 이 거룩한 성천일 이 절기도 임의대로 그냥 평범한 날 하루로 이렇게 지금 지목을 하고 있는 것 아니겠습니까? 그러나 우리에게는 이건 세상의 그 어떤 것과도 바꿀 수 없이 귀하디 귀한 하나님의 규례요, 율례요, 법도 아니겠습니까?
तर हाम्रो निम्ति चाहिँ त्यो संसारको कुनै कुरासँग पनि साट्न नसकिने एकदमै बहुमूल्य परमेश्वरको विधि, नियम र व्यवस्था हो नि, होइन र?
예. 세상의 것은 우리가 손해를 보더라도 영적 하늘 시민권을 가진 자들로서 그 하나님께로부터 받을 그 축복만큼은 잃어버리지 않는 우리가 되어야 되겠습니다.
हामीहरू स्वर्गीय नागरिक भएकाले हामीले सांसारिक कुराहरू गुमाउनु परे तापनि परमेश्वरबाट पाउने आशिषलाई कदापि गुमाउनु हुँदैन। अन्तत परमेश्वरले हामीलाई उचालिने र परिवर्तन हुने कुराको अनुभव गराइदिनुहुनेछ।
하나님께서 마침내는 우리를 그 성천시키시고 또 변화 있게 하시고 그렇게 해서 하늘나라에 뭘로 삼는다고 했습니까?
त्यसपछि उहाँले हामीलाई स्वर्गको राज्यमा के बनाउनुहुनेछ होला?
예, 요한계시록 우리 22장 보도록 하겠습니다.
प्रकाश अध्याय 22 को वचन हेरौँ। परमेश्वरको वचन प्रकाश अध्याय 22 को पद 1 देखि हेरौँ।
요한계시록 22장 1절의 말씀부터 함께 보도록 하겠습니다.
तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए।
또 저가 수정같이 맑은 생명수의 강을 내게 보이니 하나님과 및 어린 양의 보좌로부터 나서 길 가운데로 흐르더라.
त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो।
강 좌우에 생명나무가 있어 12가지 실과를 맺히되 달마다 그 실과를 맺히고 그 나무 잎사귀들은 만국을 소성하기 위하여 있더라.
त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन।
다시는 저주가 없으며 하나님과 어린 양의 보좌가 그 가운데 있으리니 그의 종들이 그를 섬기며 그의 얼굴을 볼 터이요 그의 이름도 저희 이마에 있으리라.
परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
다시 밤이 없겠고 낮불과 햇빛이 쓸데없으니 이는 주 하나님이 저희에게 비치심이라.
त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदासर्वदै राज्य गर्नेछन्।
저희가 세세토록 뭐 한다고요? 왕노릇 하리로다 했습니다. 이제 고통도 아픔도 슬픔도 없고 기쁨만 넘쳐난다고 했는데 그 세계 속에서도 우리 하나님께서는 하나님의 자녀들에게 이런 어떤 영광의 자리를 예비해 놓으시고 우리에게 하늘 시민권을 부여하셨습니다.
त्यहाँ फेरि पीडा, कष्ट वा शोक हुने छैन, तर केवल खुसी मात्र पोखिनेछ। यस्तो उदेकको संसारमा परमेश्वरले हामी सन्तानहरूको निम्ति यस्तो महिमित ठाउँ तयार पार्नुभएको छ। त्यसैकारण उहाँले हामीलाई स्वर्गको नागरिकता दिनुभएको हो।
자, 여기에 지금 주신 이 모든 말씀들 여러분 믿어지십니까?
के यहाँहरू बाइबलमा अभिलिखित सबै वचनहरूलाई विश्वास गर्नुहुन्छ?
이 새 언약의 진리로 말미암아 하나님께로부터 이런 어떤 은총과 축복을 허락받은 우리는 결단코 이런 자리는 양보해서는 안 되겠습니다.
हामीले नयाँ करारको सत्यताद्वारा परमेश्वरको त्यस्तो अनुग्रह र आशिष पाएकाले यो स्थानलाई कदापि गुमाउनु हुँदैन। मानिसहरू कम्पनीको प्रबन्धक वा निर्देशकको स्थान गुमाउनुलाई एकदमै गम्भीर समस्याको रूपमा लिन्छन्।
회사에서 사장, 부장의 어떤 자리만 빼앗기면 큰일 날 줄 알고 하늘나라의 왕 같은 제사장의 자리는 빼앗기면 무덤덤한 사람들, 굉장히 안타까운 사람들이죠.
तर स्वर्गको राजकीय पुजाहारीको पद गुमाउने मामिलामा भने तिनीहरू फरक छन्। तिनीहरू साँच्चै अभागी मानिसहरू हुन्। यो दृश्य संसारका सबै कुराहरू क्षणिक हुन्।
보이는 이 모든 세계의 것은 잠깐입니다. 하늘의 것은 안 하면 절대 안 됩니다.
स्वर्गका कुराहरूमा ध्यान दिनु एकदमै महत्त्वपूर्ण छ। यदि यी कुराहरूप्रति हामीले आत्मिक आँखा चिम्म गर्यौं, फेरि भन्नुपर्दा यदि हामीहरू अन्धाको स्थानमा पुग्यौं भने
이런 것에 영적 눈이 열리지 못하게 된다면, 다시 말해서 소경 같은 입장에 놓여 있다고 한다면 어느 것이 더 귀하고 어느 것이 더 가치 있는지를 그 가치의 중심을 이해하지 못하고 있기 때문에 행동이 그쪽으로 갈 수밖에 없는 것입니다.
साँच्चै मूल्यवान र महत्त्वपूर्ण कुरालाई राम्ररी बुझ्न नसकेर त्यसै अनुसारको चालमा चल्नुबाहेक अर्को विकल्प हुने छैन। दाजुभाइ दिदीबहिनीहरू, हामीहरू स्वर्गका नागरिकहरू हौं।
여러분, 우리는 하늘의 시민권자들입니다.
त्यसोभए हामीले परमेश्वरका आज्ञाहरू के गर्नुपर्छ होला?
하나님의 계명은 어찌 해야 되겠습니까? 반드시 계명을 그 길로 나아갈 때 들어가도 복을 받고 나와도 복을 주시겠다고 하신 하나님의 그 약속을 굳게 믿을 수 있는 여러분과 제가 되셔야 되겠습니다.
भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ भन्नुहुने परमेश्वरको प्रतिज्ञाप्रति अटल विश्वास लिन सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। उहाँको प्रतिज्ञालाई दृढ विश्वास गरौँ।
그래서 사도 바울도 수많은 고난을 겪어가면서도 그가 세상의 어떤 욕심과 세상의 어떤 부귀와 영광만을 바라보았다고 한다면 많이 배웠지요.
प्रेरित पावलले धेरै कठिनाइहरूको सामना गरे। तिनको परिवार धनाढ्य भएकोले, तिनी उच्च वंशका भएकाले, तिनको शैक्षिक योग्यता उल्लेखनीय भएकोले, यदि तिनले सांसारिक अभिलाषा, धन र प्रतिष्ठामा मात्र ध्यान दिएका भए तिनले परमेश्वरका मानिसहरूसँगै कष्ट भोग्ने बाटोलाई रोज्ने थिएनन्।
집안도 부유하지요. 가문도 좋지요. 학문도 출중하지요. 그 하나님 백성과 더불어서 그런 고난받는 길을 선택하지 않았을지도 모릅니다. 그러나 그가 영원한 그 천국에 대한 꿈을 갖고 있었기 때문에 이 3차원적인 물리적 이 세계 속에서는 어떤 대접을 받더라도 하늘의 것은 잃어버리지 않겠단 말이죠.
तर तिनले अनन्त स्वर्ग राज्यको सपना देखेकाले यसो भने, यो तेस्रो आयामिक भौतिक संसारमा मलाई जस्तोसुकै व्यवहार गरिए तापनि म स्वर्गका कुराहरूलाई गुमाउने छैन। त्यो चाहिँ कम्मरको गेडी फुस्किनेसम्मको पीडा सहँदै मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न भनेका याकुबको जस्तै अवस्था हो।
야곱이 마치 한도뼈가 위골되는 그런 고통을 당하면서도 축복을 주지 아니하시면 저는 절대 이 손을 놓을 수가 없습니다.
तिनले भने, तपाईँले मलाई आशिष दिनुभयो भने मात्र म तपाईँको यो हात छोड्नेछु।
제게 축복을 주신다면 이 손을 놓을 수 있습니다.
कृपया मलाई आशिष दिनुहोस्। तिम्रो नाउँ के हो?
축복을 주십시오.
याकुब हो, तिनले जवाफ दिए।
너 이름이 도대체 무엇이냐?
अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इस्राएल हुनेछ।
야곱이야.
तिनलाई परमेश्वरसँग लडन्त गरेर विजय प्राप्त गरेको भन्ने अर्थ समाहित नाउँ समेत दिइयो नि होइन र?
이제부터는 네 이름을 야곱이라 하지 말고 이스라엘이라 하라. 하나님과 겨루어서 이긴 자라는 그런 이름까지 붙여주지 않았습니까?
दाजुभाइ दिदीबहिनीहरू, यदि हामीहरू आत्मिक रूपमा अन्धो भएका छौँ र स्वर्गको तेजस्वी महिमा स्पष्टसँग देख्न नसक्ने भएका छौँ भने हामीले आफैलाई के मैले यसमा अझै ध्यान दिइरहने कि त्यसमा ध्यान दिने भनेर सोध्न पुग्छौँ।
여러분, 우리가 영적 소경이 되어서 하늘의 그 찬란한 영광이 눈에 잘 들어오지 않으니까 이 내용이 무게의 중심을 더 두어야 될까? 저것에 무게의 중심을 더 두어야 될까?
यसरी हामीले आफ्नो विश्वास र सांसारिक चिन्तालाई लगातार तौलिरहेका हुन सक्छौँ, तर त्यसो गर्न आवश्यकै छैन।
신앙과 세상 일에 저울질을 자꾸 저울질 할 필요가 없습니다.
हाम्रो नागरिकता कहाँ छ?
우리의 시민권이 어디 있다고 했습니까?
यदि त्यो स्वर्गमा छ भने हामीहरू स्वर्गीय मानिस भएअनुरूप सबै बाटोहरूमा हिँड्नुपर्छ।
그렇다면 하늘 사람으로서 모든 그 길들을 가시면 됩니다.
त्यसो गर्दा सबै आशिषहरूले स्वर्गका मानिसहरूलाई स्वतः पछ्याउनेछ।
그러면 나머지 예비된 축복들은 하늘 백성이 가는 곳으로 전부 따라오게 되어 있습니다.
कृपया यी यथार्थताहरूलाई पूर्ण रूपमा विश्वास गर्नुहोस्।
그러한 사실들을 절대적으로 또 믿으시고 하나님께서 당부하신 말씀 마태복음 28장에서 확인해 보도록 합시다.
परमेश्वरले अनुरोध गर्नुभएको वचन हामी मत्ती अध्याय 28मा हेरौँ। मत्ती अध्याय 28को पद 18मा हेरौँ।
마태복음 28장 18절의 말씀 보겠습니다.
पद 18मा हेरौँ।
18절의 말씀 보시면 예수께서 나와 일러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
볼지어다 내가 세상 끝날까지 너희와 항상 함께 있으리라 하시니라 하고 있습니다. 너희가 지금까지 내게서 보고 배운 이 모든 내용을 너희만 알지 말고 사마리아 땅 끝까지 모든 만민들에게 다 전파하는 그 역할을 충실히 해달라는 당부의 말씀을 하시고 하늘로 올리십니다.
उहाँले हामीलाई आफूले सुनेका, देखेका र सिकेका सबै कुराहरूलाई आफैमा सीमित नराखिकन विश्वासका साथ सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सबै जातिहरूमाझ फैलाउन आग्रह गर्नुभयो। अनि त्यसपछि उहाँ स्वर्ग उचालिनुभयो। यो चाहिँ यस पृथ्वीमा उहाँले दिनुभएको अन्तिम वचन थियो।
이 지상에서 마지막 말씀이라고 봐야 되겠죠.
पवित्र आत्माको युगमा पिताले यस पृथ्वीमा आउनु भएर दिनुभएको अन्तिम वचन यो थियो।
우리 성령시대에도 이 땅에 오셔서 아버지 주셨던 마지막 말씀이 이제는 때가 다 되었으니까 열심히 전도하라.
अब समय भएकोले परिश्रमसाथ प्रचार गर्नुहोस्। प्रचारबाहेक अरू केही गर्न बाँकी छैन।
전도하는 것 외에는 없다라고 이런 당부의 말씀을 주시고 가셨습니다.
उहाँले यस्तो अन्तिम अनुरोधको वचन छोडेर जानुभयो। उहाँको पहिलो आगमन र दोस्रो आगमनका घटनाहरूलाई तुलना गर्ने हो भने सबै कुराहरू ठिकसित मिलेको छ।
초림 때의 역사와 재림 때의 역사를 비교해 보면 모든 것이 다 일치가 됩니다.
पहिलो आगमनमा पनि उहाँले त्यसै गर्नुभयो, दोस्रो आगमनमा पनि त्यसै गर्नुभयो।
초림 때도 그렇게 하시고 재림 때도 그리 하시고 오늘 또 승천일을 맞이해서 우리가 이 땅에서 해야 할 일들이 무엇인가?
आज हामीहरू उचालिनु भएको दिन मानिरहेका छौँ। हामीले यो पृथ्वीमा गर्नुपर्ने कार्यहरू के के होलान्?
아버지의 이 분부를 소홀히 여길 것인가?
हामीले पिताको आज्ञालाई बेवास्ता गर्ने होला कि गम्भीरतापूर्वक लिने होला?
아니면 중히 여길 것인가? 하늘의 시민권을 가진 자들로서 우리가 해야 할 일들이 무엇인가를 올바르게 또 인식하셔서 남은 모든 시간도
स्वर्गीय नागरिक भएका हामीले आफ्नो जिम्मेवारी र मिसनलाई सही तरिकाले चिनेर बाँकी रहेको सब समय नयाँ करारको साक्षीको रूपमा परमेश्वरलाई प्रशस्त महिमा र प्रशंसा चढाउनुपर्छ।
하나님께 영광과 찬양을 많이 돌릴 수 있는 새 언약의 증인들, 아버지 어머니의 증인들이 다 되시기를 부탁드리면서 오후 말씀 이것으로 마치도록 하겠습니다.
यहाँहरूलाई स्वर्गीय पिता र स्वर्गीय माताको विश्वासी साक्षी भइदिनुहुन अनुरोध गर्दै अपराह्नको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।